मेरो बहिनी एकदमै सिकिस्त बिरामी छ,
बहिनी चाहिँ कहाँ हुनुहुन्छ, के भएको छ?
हामी सबै एउटै।
किडनीमा प्रब्लम भएको छ।
खुलस्तसँग भन्नु नि बहिनीलाई के भएको हो, कति वर्षको, कति उमेरको, अनि हामी सहयोग गरिहाल्छौँ त।
त्यही त, के भएको छ भन्नु?
ल भन्नु त नरोइकन।
अरे
ए दाजु, दाजु।
धेरै धन्यवाद
नरुनु।
दाजु। दाजु यहाँ आउनु न।
अब 5 मिनट भयो भने नमस्कार, भन्नुहोस्,
नमस्कार दाजु।
ए नमस्कार।
नमस्कार। मेरो बहिनी एकदमै सिकिस्त बिरामी छ, हस्पिटलमा भर्ना गरेको छ दाजु।
के सहयोग गर्नु?
मसँग पैसा नै छैन, के गर्ने होला?
ए मिडियाको मान्छे ल।
प्रमाण छ कि? अब हामी मिडियाको मात्रै सहयोग गर्ने हो, हामीले त होइन पैसा दिएर सहयोग गर्नु।
ओके, भिडियो बनाइदिन सक्छौँ।
तपाईँ बोल्नु पऱ्यो, मेरो बहिनीलाई यस्तो यस्तो भएको छ, तपाईँले हामी मिडिया हो, हामीले त सपोर्ट गरिदिने भनेको यही हो, कुन ठाउँमा हो के हो होइन।
कहाँ कुन ठाउँमा हो?
तपाईँले सबै आफ्नो नाम परिचयहरू सबै बताउनु पऱ्यो, हामीले मिडियाबाट सहयोग गर्छौँ।
प्लिज सहयोग गरिदिनु न।
हामी सबै एउटै हौँ। बहिनी चाहिँ कहाँ हुनुहुन्छ, के भएको छ?
हामी सबै एउटै,
किडनीमा प्रब्लम भएको छ,
कहाँ कुन ठाउँमा हुनुहुन्छ बहिनी?
मेडिकेयर हस्पिटलमा
कहाँ हो त्यो हस्पिटल?
चाबेलनिर। एकदमै गाह्रो भएको छ दाजु, प्लिज सहयोग गरिदिनु न।
त्यही हामीले सहयोग गर्ने भनेको मिडियाबाट हो, अरूसँग सहयोग माग्दिने हो के।
के हो बहिनीको नाम?
शिखा शाही,
कुन हस्पिटलमा राखे अरे?
मेडिकेयर।
मेडिकेयर हस्पिटल चाबेलमा।
हजुर,
अनि कति नम्बर बेडमा राखे?
बेड नम्बर थाहा छ?
याद भएन दाजु मलाई।
बेड नम्बर थाहा हुन पऱ्यो, तपाईँहरूको कुनै एकाउन्ट छ भने एकाउन्ट नम्बर भन्नु पऱ्यो, अनि यहाँ मिडियामा उ गरिदिइसकेपछि तपाईँलाई सहयोग आउने हो के।
हजुरलाई पनि कुनै दिन यस्तो अप्ठ्यारो पर्ला दाजु।
नगर त्यता अरू।
दाजु प्लिज उ गरिदिनु न
अब हस्पिटलमा हामी के गर्न सकिन्छ?
सहयोग।
100, 200 दिएर, 100 दिएर हामीले 10-20 दिएर बिगार्छ के गर्ने? हामी यति दिएर हामी के गर्न सकिन्छ? 150 दिएर के गरिन्छ? 8-10 हजार, 10-20 हजार दियो भने आमदानी छैन। अब 100-200 रुपियाँ दिएर बिचरा जाने आउने भाडा नदिएको के भने हामी खाना नपाए इच्छा खाऊ खाऊ भन्न दिनु ठिक हो। अब हस्पिटलै भर्ना भएको त हामी के गर्न सकिन्छ?
उहाँले पनि दिनुभयो दाजु, प्लिज।
यस्तो 10-20 रुपियाँ दिए त हामीले खाना खानु छैन। 10 रुपियाँ 20 रुपियाँ दिए त 10-20 रुपियाँ हामीले के गर्न सकिन्छ भाइ?
एकदमै इमर्जेन्सीमा राखेको छ मेरो बहिनीलाई दाजु।
10-20 रुपियाँ यस्तो पैसाले तिमीलाई के हुन्छ?
दाजु म हजुरलाई एकदम धन्यवाद दिन्छु दाजु। मेरो बहिनी एकदमै बिरामी छ
अब हस्पिटलमा के सम्बन्ध के बिमारी हो, हामी के गर्न सकिन्छ?
दाजु। हजुरलाई पनि धेरै धन्यवाद दाजु। सधैँ सोचेको कुरा पुरा होस्।
बहिनी बिरामी छ, बेडमा राखेको हुन्छ, अनि बेड नम्बर थाहा हुनु परेन बहिनीको?
भन्नुहोस्, हामीले त मिडियाबाट सहयोग गरिदिने हो होइन। के भएको छ भन्नु त उठेर, तपाईँको बहिनीलाई के भएको छ,
हजुरको घर चाहिँ कहाँ हो नि?
मेरो घर सुर्खेत
सुर्खेत कहाँनिर? मेरो नि उतै त हो नि सुर्खेत।
छिन्चु,
अनि यता चाहिँ कहाँ बस्दै हुनुहुन्छ?
कहाँ भन्नुहुन्छ?
म अनामनगर
अनामनगर कहाँनिर बस्नुहुन्छ?
म्युजिक ब्याङ्कनिर
अनि बहिनीलाई यस्तो भएको कति भयो?
भर्खरै हो दाजु।
बहिनीको नाम भन्नु त,
शिखा साई।
बेड नम्बर कतिमा छ थाहा छ? बेड नम्बरहरू, हस्पिटलको बेड नम्बरहरू थाहा छ?
थाहा छैन दाजु।
अनि मोबाइल चाहिँ त्यत्रो बोक्नु भएको छ, अनि मोबाइल त त्यहाँ त्यत्रो छ नि त तपाईँको।
अब मोबाइल पनि बिक्री गर्न खोजेको,
कतिमा बिक्री गर्ने मोबाइल भन्नु त?
जति दिनुहुन्छ दिनुहुन्छ, मसँग केही पनि माध्यम छैन दाजु।
अनि घरमा को को हुनुहुन्छ त? लु भन्नु नि त, भन्नु, हामी सहयोग गर्छौँ, भन्नु त। लु यता हेरेर खुलस्तसँग भन्नु नि बहिनीलाई के भएको हो, कति वर्षको, कति उमेरको, अनि हामी सहयोग गरिहाल्छौँ त।
त्यही त, के भएको छ भन्नु?
ल भन्नु त नरोइकन।
हामीले मिडियाबाट सहयोग गरिदिनु पऱ्यो तपाईँ।
दिदी म हजुरलाई ढोकार्छु,
होइन, मैले भने त म सहयोग गर्छु त नि।
हजुरको पनि दाइ भाइ बहिनी होला नि दाजु।
हो छ, त्यही त, कहाँ हो तपाईँ?
बरु मेरो मोबाइल राख्नुहोस् बरु।
होइन, मोबाइल राखेको हामीले।
दाइ यता हेरेर भन्नु न, म सहयोग गर्छु त नि।
ल पहिला हजुरको नाम के हो भन्नु त?
चन्द्रशेखर साई।
बहिनीको नाम के रे?
शिखा साई।
घरमा को को हुनुहुन्छ?
म मात्रै हो।
हजुर मात्र। अनि बहिनी कति वर्षको?
13 वर्षको।
अनि कतिमा के गर्दै हुनुहुन्थ्यो बहिनी?
पढ्दै थियो बहिनी।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
दाइ, हामी पनि भएको सहयोग गर्छौँ होइन दाइ। यो हाम्रो हजुरलाई के होइन, हाम्रो हजुरको बहिनीको लागि सहयोग हो दाइ। दोस्तहरू देऊ यार।
ल
कसैलाई हामी अरूलाई पनि भन्नु,
हामीलाई नि अरूलाई पनि बोलायौँ, बोलाउँछ साथीहरूलाई बोलाउन पैसा हेल्पको।
अरूलाई हेल्प गर भन।
एकदमै धेरै धन्यवाद हजुरलाई।
दाइ नरुनु नि दाइ, यार तपाईँको बहिनी हाम्रो बहिनी जस्तै हामी छौँ त।
दाइ नरुनु न, हामी छौँ त, हामी स्टुडेन्ट छौँ, हाम्रो क्लब छ।
दाइ नरुनु
दाइ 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 नरुनु न,
ए दाइ नरुनु के बोलाउन यार,
हामी छौँ कि दाइ।
मेरो बहिनी एकदमै सिकिस्त छ ब्रो।
साथीहरूलाई बोलाउ के
न त आमा हुनुहुन्छ न त बुवा हुनुहुन्छ ब्रो।
दाइ।
नरुनु दाइ,
एकदमै धन्यवाद हजुरहरूलाई।
दाइ
दाइ दाइ नरुनु, रुन्ने
नआए रुन्ने
सक्दो गर्ने अब हामी त्यही त
हामी आफ्नै बहिनी जस्तो हो क्या दाइ। Yes, we are having, but right now we literally starting office. कि जाउँ न अगाडि।
ब्रो
नरुनु दाइ,
एकदमै धन्यवाद यार।
हजुर।
सधैँभरि तिमीहरूलाई सोचेको कुरा पुरा होस् यार। ब्रो
दाजु दाजु
धेरै धन्यवाद।
नरुनु।
दाजु दाजु यहाँ आउनु न, एकैछिन यो मोबाइल समातिदिनु न हजुरले।
दाइ प्लिज रे बस्नु। दाइ यहाँ राख्नु,
दाइ नरुनु के
धेरै धेरै धन्यवाद
यहाँ राख्नु प्लिज, हेल्प गरिदिनु
ब्रो। सुन्नु न, यहाँ आउनु न एकछिन, सबैजना यहाँ आउनु है एकैछिन,
खोलेको सबैजना।
प्लिज। एकछिन सबजना आउँदै हुनु प्लिज, अरू पनि आउनुहोस् न, अझै साथीहरूलाई बोलाउन,
सबैजना।
बानियास केटाहरूलाई बोलाउनु साथी,
साथीहरूलाई बोलाउन।
ब्रो।
हजुरहरूको सानो सहयोगले उहाँको बहिनीको केही हुनसक्छ, प्लिज
हेल्प गरिदिनु होला।
साथीहरूलाई बोलाउन प्लिज।
बोलाउन केटाहरूलाई।
गाइस केटाहरू आयो, केटाहरू
यहाँ हेल्प चाहियो कि दाइलाई?
दाइ नरुनु के,
दाइ हामी छौँ कि दाइ, हाम्रो क्लब छ, हाम्रो न्यू समिटको क्लब छ दाइ।
रुन्ने होइन के, हाम्रो क्लब छ हामी।
क्लब छ दाइ, will help you दाजु,
We will दाइ
We are here for you guys.
please.
will help you.
ल साथीहरूले
बिरामी भएको कति भयो?
एक हप्ता जतिमा
एक हप्ता जति भयो। यहाँ को को आफू मात्रै हो काठमाडौँमा?
म मात्रै हो दाजु,
अनि आमा बुवाहरू कहाँ हुनुहुन्छ त?
हुनुहुन्न।
हुनुहुन्न? के भयो आमा बुवा हुनुहुन्न? संसारमै नहुनु भएको हो?
हजुर
तपाईँले बहिनीलाई उहाँ सुर्खेतबाट ल्याउनु भएको हो कि के हो
सुर्खेतबाट दाजु।
ल्याएको? अनि त्यहाँ उहाँ अहिले हस्पिटलमा को छ त? तपाईँ हस्पिटलमा एक्लै छोडेर आउनुभयो? के भने डाक्टरहरू के भनिरहेको छ?
अनि बहिनी बिरामी भएको भन्ने केही प्रमाण छ हजुरसँग?
हस्पिटलको केही कागजहरू छ?
मैले त के पनि ल्याएको छैन दाजु।
अनि ल्याउन पर्छ नि त, हस्पिटलमा छ भने ल्याउनु पर्छ। के हो कसो हो, बेड नम्बर कति हो, त्यो सबै थाहा हुनुपर्छ। हामीले सहयोग मागिदिन्छौँ नि त। अनि यस्तो होइन होइन, म मोबाइल राख्दिनँ, त्यो मोबाइल तपाईँलाई नै चाहिन्छ होइन।
दाजु बरु मेरो मोबाइल राख्नु, तपाईँहरूलाई त क्यामेराले खिच्न मात्रै थाहा छ है, खै त सहयोग गरेको तपाईँहरूले?
अनि
त्यो त तपाईँले भन्नु नि।
सहयोग गर्छु भन्नुहुन्छ, दुःख परेको मान्छेलाई क्यामेराले खिचेर मिडियामा भाइरल बनाइदिनुहुन्छ, खै त?
र त त्यसरी पो आउँछ त सहयोग त नि।
अनि त्यही त प्रमाण चाहियो नि त, प्रमाण चाहियो।
हामी नि कहाँबाट गर्ने हो त? हामीले त गो त त्यसरी सहयोग गरिदियो भने पो आउँछ त।
प्रमाणै नभइकन कसरी हुन्छ त? तपाईँको बहिनीको बिमारी
हजुरहरूलाई प्रमाण चाहिँ हिँड्नुहोस् जाम मेडिकेयरमा गएर
लु हिँड्नु जाउँ
ओके ल जाउँ हिँड्नु,
जाम दाजु।
ल है, जाउँ है, ल हिँड्नुहोस्, ल्याएर हिँड्नु त हामीलाई, हामी जान्छौँ। तपाईँको प्रमाण हुनु पऱ्यो नि त, बिमारी भएको हो कि होइन कि। अनि त्यसो भने बल्ल पो सहयोग आउँछ त तपाईँलाई।
हिँड्नु नि त जाउँ अनि। ल हिँड्नु त जाउँ, ल हिँड्नु हिँड्नु जाउँ।
ल हिँड्नु हिँड्नु हस्पिटल
हामीले सक्ने सहयोग गर्छौँ ल।
सक्नुहोस्।
तपाईँको बहिनीलाई हामीले बसाइदिन्छौँ, तपाईँको बहिनी हाम्रो पनि बहिनी नै त अनि। ल हिँड्नु जाउँ हस्पिटल।
ल
बरु मोबाइल राखिदिनु न दिदी मेरो।
मोबाइल त हामी के गर्नु, मोबाइल म हामीसँगै छ क्या।
मोबाइल हामीसँगै छ कि तपाईँको बहिनीलाई सहयोग गर्छौँ, तपाईँले फोन गर्नु होला, बरु पैसा दिन्छौँ नि हामी। ल हिँड्नु नि त बहिनीलाई भेट्न जाउँ, के कस्तो छ अहिलेको बहिनीको स्वास्थ्य।
दिदी मेरो मोबाइल राखिदिनुहोस् न।
सुन्नु, तपाईँले एक्ज्याक्ट भन्नु के हो, सत्य बोल्नु क्या। बरु तपाईँलाई पैसा चाहिएको छ भने पैसा भन्नु, नत्र बिमारी भएको त तपाईँको प्रुफ हुन्छ, हस्पिटलको कागजहरू हुन्छ, बेड नम्बर कति हो हुन्छ, सबै कुराहरू हुन्छ नि त।
हो नि त, बहिनीको नाम बिकाएर हुने नै होइन नि। अनि
तपाईँले अहिले मेरो बिमारी छ बहिनी भन्दै हिँड्नुभएको छ, प्रुफ चाहियो नि त।
ल भन्नुहोस् त के हो खासमा?
तपाईँलाई सहयोग गर्दै भन्नुको लागि पनि हामीलाई त प्रुफ चाहियो नि त।
हिँड्नुहोस् दाजु।
यसै सहयोग कसले गर्छ होइन, प्रुफ चाहियो नि त।
अनि अब काठमाडौँको ठाउँमा अनि कसैले सहयोग गरिदिँदैन त्यसरी।
अनि यसरी तपाईँ रोएर ऊ गरेर कसरी हुन्छ त? कि त तपाईँलाई पैसा चाहिएको, तपाईँलाई केही छ भने भन्नुहोस्, हामीले सक्दो सहयोग 50 रुपियाँ 100 रुपियाँ गर्छौँ।
दाजु तपाईँलाई जे पनि नाटक लाग्छ है, गएर हिँड्नुहोस्। तपाईँको दिदीबहिनीलाई पऱ्यो भइदियो भने तपाईँलाई नाटक हुन्थ्यो होला है। हिँड्नुहोस्, जाम जाम, हिँड्नुहोस्, आउनुहोस्, माइक तान्नुहोस्,
अनि ल हिँड्नु त हस्पिटल जाउँ। ओके ल ल जाउँ हस्पिटल,
हस्पिटलै रह्यो ल,
हस्पिटल जाउँ।
हिँड्नुहोस्।
चल
ब्यागमा चाहिँ के बोकेर हिँड्नु भएको छ?
के छ यो ब्यागमा भन्नु त?
कपडाहरू छ,
कस्तो कपडा छ ब्यागमा चाहिँ?
मेरै कपडा चेन्ज गर्नलाई
अनि यो मोबाइल चाहिँ कहिले लिनु भएको त? कहिले लिने फोन?
धेरै पहिला यो बिक्री गर्न खोजेँ मैले, कसैले पनि किन्नु हुँदैन।
मोबाइल पसलमा गएर बिक्री गर्नुपर्छ, यहाँ त कसले किन्छ त?
खोइ खोल्नु त एकचोटि हेरौँ मोबाइलमा,
सबैको हात हातमा मोबाइल हुन्छ।
रेकर्ड छ नि त त्यो मोबाइलमा त।
बहिनीको फोटोहरू ल्याएर देखाउनु त।
प्र्याङ्क गरिरहनु भएको छ, हामीलाई नि थाहा छ, हामीले नि गरिरहेछौँ।
जस्ट प्र्याङ्क
मलाई थाहा छ, मैले हजुरलाई अस्ति नै युट्युबमा देखिरहेको थिएँ।
मलाई थाहा थियो क्या,
हो र, जस्तो हामीले प्र्याङ्क नै गरेको, क्यामेराले खिचिरहेको छ है।
ओके, डबल प्र्याङ्क भयो यो चाहिँ।
डबल नाटक गरेको भने अहिले थाहा
सबै
सबै क्वेसन सोधिरहेको थिएँ मैले।
होइन
मोबाइल नदेखाएपछि नि थाहा नहुने क्या।
होइन, थाहा थियो मैले दादालाई देखिरहेको हुन्छ नि त।
एकपल्ट हाई गरिदिनु न क्यामेरातिर।
Hello hello, double prank
ए hello, double prank. Okay, ए
ल तपाईँको प्र्याङ्क सुपर हिट।
धन्यवाद हजुरलाई। एकदम होइन साथी हो मेरो है,
हामी सँगै आएको यहाँ तिमीहरूलाई
हो भनेको एकदम होइन, हामी मिल्ने साथी हो है हामी जस्ट।
चिरञ्जीवी रहेछ, उसलाई गरौँ भनेर मैले भनेको, उसलाई ल जा तिमीहरू भनेर।
नाटक हो भन्नु त मैले।
ए दादा मलाई हजुरको नम्बर दिनुहोस् न। ल अब मिलेर गर्नुपर्छ है सँगै।
ल एकदम ल एकपल्ट हाई गरिदिनु न क्यामेरा फेरि पनि।
ए हेलो।
दाजु जस हामीले प्र्याङ्क भिडियो बनाएको है, हामीले जनचेतनामूलक भिडियो बनाएको। ऊ उतादेखि क्यामेराले खिचिरहेको छ। कतिको तपाईँको मन कस्तो रहेछ, सहयोगको भावना रहेछ कि छ कि छैन भनेर हामीले जाँच्न खोजेको।
मन खुला र भएर तर भएर म काटिदिनु पऱ्यो भनेर
पैसा लाउनु है, उहाँहरूको पैसा।
पुरा इमोसनल भइरहेको कसको
कस्तो छ दिदी न?
खुल्लै थिएन मेरो पैसा विजेता।
एउटा क्यामेरातिर हाई गरिदिनु न ब्रो।
पैसा कसले दिएको? कसले? तिमीले कति दिएको?
मेरो त धेरै गइसक्यो, 150
70।
100 उतालाई दिए पाण्डेलाई होइन।
सबैले हाई गरिदिनु क्यामेरातिर।
ए म 110। Hi guys.
Mobile mobile मोबाइल।
हजुर
ल धेरै धन्यवाद है हजुरहरूलाई।
भन्दैन
ल सबैजनाले फेरि उहाँहरूको पैसा दिनु।
ए hi guys, keep supporting guys, keep supporting.
कुन हो दाइ च्यानल?
सेखु धमाका Nepal prank college wild prank.
हस्, thank you.
ल हुन्छ है, एकदमै धेरै धन्यवाद हजुरले यति भए पनि तपाईँले सहयोग गरिदिनु भयो। लाउनुहोस्, हामीलाई पैसा चाहिएको होइन दाजु है, लाउनुहोस्। होइन तपाईँको विचार कस्तो रहेछ, कतिको सहयोग गर्नुहुन्छ?
होइन अब त्यो त अब हस्पिटल भर्ना भएको त हामी के भन्छ, हामी घुम्न आएको मान्छे यो नगरेर ल
लाउनुहोस् दाजु, होइन लाउनुहोस् लाउनुहोस्। होइन होइन मलाई पर्दैन दाजु, होइन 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 पर्दैन। एकपल्ट क्यामेरातिर हाई गरिदिनु न।
अब के उसले भनेको त अब त्यो ऊ हो होइन, रियल त हामी बिचरा यस्तो उ गर्न आएकोले हामी के गर्न सकिन्छ रियलमा घुम्नु
ऊ उतादेखि खिचिरहेको छ। होइन तपाईँले 10-20 रुपियाँ दिएर पनि सहयोग गर्नुभयो, एकदमै हजुरलाई धेरै धन्यवाद। हजुरको मन कस्तो रहेछ भनेर हामीले
होइन। रियलमा यो 10-20 दिन त त्यो त विचार त उसले भनेअनुसार त धेरै हामीहरू त कुनै पनि उ होइन नि, मिडियाले भन्नु पऱ्यो अहिले युट्युबर त्यो पनि हुनसक्छ। त्यो 100 10-20 भने त हाम्रो विचारको कुरो हो त, त्यो त अब लास्टले गऱ्यो होइन।
होइन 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 तपाईँले थोरै भए पनि सहयोग गरिदिनु भयो दाजु। लाउनुहोस् राख्नुहोस्, होइन मलाई तपाईँको पैसा चाहिएको होइन दाजु, लाउनुहोस् लाउनुहोस्।
म त के म यो यस्तो नाटक नि हुन्छ त।
ल एकदमै हजुरलाई धन्यवाद।
कहाँ तिम्रो घर?
मेरो सुर्खेत हो।